पूर्व उपप्रधानमन्त्री तथा कम्युनिस्ट आन्दोलनका अगुवा भरतमोहन अधिकारीको अन्त्येष्टि गरिएको छ। अधिकारीको हिजो पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिएको हो। नेपाली कम्युनिस्ट आन्दोलनका अगुवा र पहिलो कम्युनिस्ट सरकारका अर्थमन्त्री अधिकारीको निधनसँगै देशले एक सिद्धान्तनिष्ठ राजनीतिज्ञ गुमाएको छ।
विक्रम सम्वत 1993 सालमा महोत्तरीको भ्रमणपुरमा भरतमोहन अधिकारीको जन्म भएको थियो। महोत्तरीमा जन्मिए पनि विराटनगरलाई कर्मथलो बनाएका अधिकारी विद्यार्थीकालदेखि वामपन्थी राजनीतिमा सक्रिय भए। तत्कालीन नेकपा एमालेको छैटौं, सातौं र आठौं महाधिवेशनबाट स्थायी समितिमा निर्वाचित बनेका अधिकारीले 50 वर्षभन्दा बढी समय केन्द्रीय नेतृत्वमा रहेर काम गरेका थिए। 2047 सालको संविधान सुझाव आयोगमा सदस्य र पहिलो संविधान सभाको मस्यौदा लेखन समितिमा बसेर पनि काम गरेका अधिकारी मोरङबाट 2048, 2051 र 2056 गरी 3 पटक सांसद निर्वाचित भए। पहिलो संविधान सभाका सदस्य पनि भएका अधिकारीले 4 पटक अर्थमन्त्री, संसदीय दलको उपनेता, प्रमुख सचेतक तथा पार्टीका विभिन्न विभागमा नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। 2052 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको 9 महिने सरकारमा अर्थमन्त्री हुँदा ज्येष्ठ नागरिक भत्ता, आफ्नो गाउँ आफै बनाऊ लगायत लोकप्रिय कार्यक्रम भरतमोहनले नै ल्याएका हुन्। त्यसबाहेक सुत्केरी भत्ता, श्रीमान श्रीमतीको संयुक्त नाममा जग्गा दर्ता उनका पालामा भएको उल्लेख्य कार्यक्रम हुन्। पार्टीको सङ्गठन गर्न सिपालु र सरल स्वभावका अधिकारीले 2071 सालको नवौं अधिवेशनदेखि पार्टी कमिटीमा कुनै पनि जिम्मेवारी नलिने स्वैच्छिक घोषणा गरेका थिए। अधिकारीको निधनसँगै देशले वामपन्थी आन्दोलनका अगुवा मात्र होइन, समाज सुधारक र कर्तव्यनिष्ठ राजनीतिज्ञ समेत गुमाउनु परेको छ।